ल, रुपा गाउँपालिकामा एउटा रुखमा पानी आइरहेको भन्ने पछिल्लो समय निकै नै भाइरल भएको छ। त्यही ठाउँमा हामीहरू पनि जाँदैछौँ, के रहेछ हेरौँ भनेर। यहाँ त पछिल्लो समय निकै नै भाइरल बनेको ठाउँ पनि हो यो। र जहाँ एउटा रुखको बिचबाट पानी बगिरहेको दृश्य हेर्नेहरूको भिड बढिरहेको छ। र अलिकति यहाँ अब भगवान शिवजीको फोटोहरू राखेर त्यो स्थानलाई शिवजीको कुनै रूप भनेर होला पूजा गर्ने अनि हेर्न आउने भक्तहरू गरेको पनि सुन्नमा आएको छ। के रहेछ त यहाँ पानी आइरहेको भन्ने कुरा भनेर हामीहरू पनि आज आएका छौँ। पूजापाठ चलिरहेको छ त्यहाँनिर। यहाँ निकै नै भक्तहरू आउने गरेको अनि पानी बगिरहेको, यसरी पानी बगिरहेको रहेछ कुरा। पानी बग्ने गरेको छ र यहाँ दर्शन गर्न आउनेहरू पनि निकै आइरहनु भएको छ। पानी यसरी बगिरहेको रहेछ ठुटाबाट।
छैन कि यता
आउनुभयो तपाईँहरू?
हामी काठमाडौँबाट हो।
के यही यसैको लागि आउनु भएको कि के हो नि?
यहाँ टिकटकहरूमा खुब देख्यौँ, अनि त्यसपछि एकचोटि जाऊँ भनेर दर्शन गर्न भनेर आएको।
हजुर, यहाँ आइसकेपछि कस्तो भइरहेछ बताइदिनु न।
अनि एकदम आनन्द लागिरहेछ।
हजुरको नाम के हो नि?
शर्मिला केसी।
हस्, thank you. हजुरको नाम के हो नि?
हरिमाया।
अनि खास यहाँ कसरी थाहा पाएर आउनुभयो बताइदिनु न।
यो टिकटकमा हेरेर यसो होला अनि जाने भनेर आएको।
अनि तपाईँले टिकटक सामाजिक सञ्जालमा सुनेको कुरा र यहाँ आएर हेर्दाखेरि कस्तो पाउनुभयो?
यहाँ सुनेको र हेर्दाखेरि आफू आएको फरक पऱ्यो नि।
यस्तो खेतको बिच भाग छ यहाँ भिडभाड हुने गरेको छ यहाँ। र यहाँ एकपटक परिक्रमा गर्ने भन्ने पनि रहेछ। यहाँ एकचोटि परिक्रमा गर्ने भन्ने रहेछ र हामीहरूले पनि यो भगवान भनेको स्थानमा परिक्रमा गर्दैछौँ। र यसरी पानी दुई साइडबाट बगेको रहेछ, यताबाट पनि बगिरहेको छ भने यताबाट पनि पानी बगिरहेको छ।
पहिला यो कसले देख्यो होला ठुटाबाट पानी आएको? ट्र्याक्टर लाएर जोत्ने क्रममा
हो, श्री जलसिद्ध महादेव मन्दिर भनेर यो ठाउँको नामाकरण गरिएको रहेछ। यो रुपा गाउँपालिकामा रहेको पछिल्लो समय निकै नै सामाजिक सञ्जालहरूबाट भाइरल देखिएको पिपल।
यहाँको सुरुको विषयमा बोल्ने मान्छे छैन। बिस्कु सके पाउनु।
म चाहिँ नि बिस्कु गुरुङ है, रुपा 6 तालबेसी। योभन्दा माथि 1 मिटर माथि चाहिँ अझै माटो थियो कि, अनि त्यो बेलामा चाहिँ हामीलाई थाहा थिएन यो चाहिँ खेतीयोग्य जमिन हो अनि त्यसपछि सबै खेतीहरू गरिन्थ्यो त्यो बेलामा। अहिले यो रूपताल विस्तार गर्ने क्रममा चाहिँ यो माटो 3 मिटर गहिरै माटो खन्ने क्रममा यसलाई चाहिँ नि देखियो, यसको उत्पत्ति भयो भनौँ न। अब यो ठ्याक्कै शिवरात्रिको बेलामा उत्पत्ति भयो कि यसको चाहिँ ठ्याक्क 2 महिना भयो, अहिले 2 महिना अलिक क्रस भयो।
त्यो उत्पत्ति हुँदाखेरि चाहिँ कसरी थाहा पाउनुभयो त्यहाँ के
यो चाहिँ नि हजुर यो जेसिबीले खन्ने क्रममा, अनि खन्ने क्रममा उसले चाहिँ नि पानी निस्किएछ, पहिला मूल आयो होइन, पानी निस्कियो बाहिर। अनि उसले चाहिँ के रहेछ भन्दा हेर्दा चाहिँ यो ठुटो देखियो। अहिले चाहिँ हामी सबैले भगवान्को रूपमा मानिरहेका छौँ है। अनि त्यसपछि उसले त्यो जेसिबीले प्रेसर गर्दाखेरि चाहिँ उसको साइलेन्सर, उसको हाइड्रोलिक पाइप के, हाइड्रोलिक पाइप फुटेर के, अनि उसले चाहिँ हल्लाउन सकेन। नसकेपछि उसले कि यसमा केही शक्ति हुनुपर्छ भनेर ऊ चाहिँ आफै साइड लागेछ कि, यस्तो भएर यसको चाहिँ उत्पत्ति भयो।
यो के को यो ठुटो हो?
यो चाहिँ थेसिसले गर्दा तपाईँको यो जामुनको भन्नुभएको छ है, अनि स्याम्पल लानुभएको छ उहाँले। अहिले चाहिँ हामीले रिपोर्ट चाहिँ ल्याएको त छैन, चाहिँ उहाँले चाहिँ जामुनको भन्नुभएको छ कि।
हामीले सुन्दाखेरि चाहिँ ड्राइभर पनि बिरामी भए अथवा चाहिँ उसलाई स्कुटर पनि बिग्रियो
हजुर हो, उहाँ चाहिँ बिरामी भएर उसले चाहिँ आफ्नो बर्थडेको दिनमा नि यहाँ आएर पूजा गर्नुभयो, क्षमा माग्नुभयो उहाँले चाहिँ, उहाँ चाहिँ आफूले गर्नुभयो कि त्यस्तो कार्यक्रमहरू। संरक्षण यसको अध्यक्ष मै हो है। हामीले चाहिँ अब विभिन्न हाम्रो रूपा गाउँपालिकासम्म भयो, अनि तपाईँको यता पोखरा महानगर 31सम्म भयो, समन्वय गरेर हामीले चाहिँ अब तत्कालै यो बर्खाबाट होइन, यो त यो खोला घरै हो, यसको लागि हामीले चाहिँ जोगाउने चाहिँ तत्परमा छौँ हामी। त्यसपछि हामीले अब प्रदेशतिर केन्द्रतिर बजेट मागेर यसको चाहिँ अब आर्थिक वर्ष 82-83मै यसको संरक्षण गरेर यहाँ केही न केही निर्माणहरू गर्ने हामी सोच छ क्या यसको लागि।
यो दिनमा कति सक्यो भक्तजनहरू आउनुहुन्छ?
एकदमै दिनमा चाहिँ नि त थोरै भनेको तपाईँको 1000-1500 भक्तजनहरू आएको हुन्छ।
कहाँदेखि कहाँसम्म आउनुभएको छ अहिले मोटामोटी?
यो त अल नेपाल, नेपालगञ्जदेखि लिएर हुन्छ, हामीलाई चाहिँ उति टाढाबाट आयौँ भन्नुहुन्छ, ल यति टाढाबाट कि पूर्वबाट भयो, एकदमै धेरै टाढा टाढाबाट आउनुभएको छ कि उहाँहरू। त्यो सामाजिक सञ्जालबाट उनीहरूले अलिक थाहा पाएर आउनुभएको छ बढी जस्तो।
अस्ति।
तत्कालै भनेको यसलाई यो बाढीबाट जोगाउने है। अनि तपाईँको त्यसपछि हामीले यो डिपिआर बनाएर तत्कालै केन्द्रमा उस जाने विचारमा छ। कति लाग्छ, कति लागत लाग्छ त्यो त थाहा हुँदैन नि त। हो त्यो भएर पहिला तत्कालै हाम्रो रूपा गाउँपालिकाको इन्जिनियरले।
नमस्कार यहाँहरू सबैलाई। मेरो नाम राजेन्द्र प्रसाद पौडेल। मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 19 लामाचौरमा बस्छु। आज हामी यो मन्दिरमा, यो श्री जलसिद्ध महादेव मन्दिरमा हामी हाम्रो एका घरका 6 जना सदस्यहरू भएर दर्शनको निम्ति चाहिँ आएका छौँ। हामीलाई के लाग्छ भने पक्कै पनि यहाँ चाहिँ यो दैवी शक्ति छ। दैवी शक्तिले नै चाहिँ हामीलाई चाहिँ तानेको होला र चाहिँ यहाँ आइएको होला भन्ने हामीलाई अनुभूति भइरहेको छ। कहीँ कतै जान पर्ने हिसाब किताबमा, घुम्न पर्ने हिसाब किताबमा, दर्शन गर्ने हिसाब किताबमा पनि शक्तिपीठहरूमा के लाग्छ भनेर भन्दा मैले मेरो घर परिवारमा मेरो आमालाई, मेरो श्रीमतीलाई र मेरो छोरीलाई चाहिँ पाथिभरा माताको दर्शनको निम्ति केही समय अगाडि उहाँकै आग्रहले, उहाँकै निमन्त्रणाले चाहिँ उहाँ तिनै पुस्ता चाहिँ जान चाहिँ सम्भव भएको थियो। त्यस पछाडि मेरो श्रीमतीले चाहिँ 4-5 वर्ष अगाडिदेखि नै तपाईँ पाथिभरा जानुहोस् न भन्दाखेरि अनुकूल मिलेको थिएन। अहिले केही समय अगाडि माताको शक्तिले चाहिँ निमन्त्रणा गर्नु, म एक्लै त्यता पनि यात्रा घुमेर आएँ। त्यसको केही दिनपछि यहाँ पनि आउँदैछु। पक्कै मलाई चाहिँ के विश्वास छ भने यी शक्तिपीठहरूमा उहाँहरूले इच्छा गर्नुभयो भने मनोकामना पुग्छ होला भन्ने मलाई विश्वास लाग्छ। यहाँहरू सबैलाई धन्यवाद हजुर।
लेभल अनुसार थियो अरे पहिला। यो रूपालाई चाहिँ ताल चाहिँ विस्तार गर्ने क्रममा चाहिँ डोजर लाएर खन्दाखेरि चाहिँ जेसिबी लाउँदाखेरि यस्तो रुखको ठेटो फेला परेछ भनौँ न, पऱ्यो र अनि पानी आइराख्यो। त्यति बेला चाहिँ बिग्रियो, डोजरै बिग्रियो। अनि त्यो काम गर्ने चाहिँ ड्राइभरलाई चाहिँ भनौँ न बिमारी सन्चो भएन भन्ने कुरो भयो। अनि अब विभिन्न चाहिँ भनौँ न यो टेलिभिजन अथवा चाहिँ यो मोबाइलहरूमा बढी, युट्युबमा चाहिँ बढी ऊ भयो, भाइरल भयो। अनि त्यसपछि चाहिँ अब के रहेछ भनेर भन्दा भन्दै जाने आउने भन्दा भन्दै शिवरात्रि देखाउनु अरे।
अहिले एकछिनमा खाना पकाएको त्यतिकै जानु मात्रै उठेर खाना पाकेको
अहिले हामी पनि जाउँ त भनेर अपरझट भनौँ न आधा घन्टाको क्रममा चाहिँ ट्याक्सी रिजर्भ गरेर हामी हेर्न आयौँ। आउँदाखेरि यहाँ अचम्मै लाग्यो, यो अद्भुतै हो।
देख्न रमाइलो।
अब एउटा दैवी शक्ति नै भन्नुपर्छ। अब खेत पुरिँदाखेरि यहाँ मूल जस्तो कतैबाट आउँथ्यो होला के अरे, अब अहिले चाहिँ यस्तो किसिमको भयो।
पहिले गाउरी मुल थियो अरे यहाँ,
अनि त्यो मान्छेलाई चाहिँ जो डोजर लाउने मान्छेलाई सन्चो बिसन्चो भयो अरे। अनि त्यसपछि उसले चाहिँ अब यहाँ केही शक्ति हुनुपर्छ भनेर पछि सरे अरे। अनि त्यसपछि आफै आएर पूजा गरेपछि अहिले ठिक भयो अरे।
अनि आफैले आएर पूजा गरे अरे।
अनि त्यो जेसिबीको पनि एउटा त्यो यन्त्र भनौँ न, त्यो पाइप नली फुट्यो अरे के भयो अरे। अब यहाँ त्यसपछि अब यसलाई बल गर्नु भएन भनेर भनेको हुनाले चाहिँ हामी पनि हेरौँ भनेर।
हजुरको नाम के हो नि?
मेरो शेषमणि पौडेल, पोखरा 25 हेम्जा।
भक्तजनहरू पनि आएको हामीले धेरै देख्यौँ, धेरै घुइँचो देखिरहेको अवस्था छ। अब यसलाई यहाँको यसको लागि यो संरक्षणको लागि यो साँच्चीकै के हो भन्ने कुराहरू पनि अध्ययनता भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ।
त्यसको सर आउनुभएको थियो, उहाँले आएर हो जानुभएको छ। अब त्यसपछि उहाँले अझ के दिन्छ, पालिकामा आइसक्यो भने सम्भव छ। उहाँले
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः हर हर हर, ओम नमः हर हर, ओम नमः शिवाय, ओम
तपाईँ कुन महादेव हो?
भन्नुहोस् त कुन महादेव हुनुहुन्छ?
तपाईँ कुन महादेव हो?
महालक्ष्मी, महागौरी, महालक्ष्मी जय भद्रकाली।
सब भन्दिनु होला माता। यहाँ के को लागि आउनुभयो?
सत्यदेवीका पीठ पीठका देवी देउरालीमा महाशक्ति महालक्ष्मी महासरस्वती महालक्ष्मी भैरवकाली। ओम नमः शिवाय। जय शीतला देवी पञ्चमनाथ वृन्दवासिनी कला देवी शीतला देवी।
केही भन्नु छ? केही भन्नु छ? यहाँ केही भन्नु छ?
ओम नमः
केही भन्नु छ?
ल भन्नुहोस्।
सत्य शीतला देवी। ओम नमः शिवाय। ओम
केही कुरो थियो कि?
केही भन्नु छ?
देवी आफै बोल्नुहुन्छ कि?
देवी आफै बोल्नुहुन्छ? ल बोल्नु।
जलमाता थलमाता जलदेवी। ओम जलदेवी जलदेवी।
ल अब शान्त हुनु है, शान्त हुनु।
जय शम्भो जय शम्भो। सत्यदेवीका पीठ पीठका देवी हो कालिका भगवती। ओम सत्य शीतला देवी। जय हो जय।
यहाँ कस्तो भयो हजुरलाई? यहाँ कस्तो फिल भयो?
भगवान हुनुहुन्न भन्नुहुन्थ्यो। अब मलाई अब भगवान्ले उठ्नु भयो, मलाई थाहा छैन भगवान्ले के भन्नुभयो, मलाई थाहा छैन।
तपाईँलाई केही अनुभव?
भगवान भएको ठाउँमा आउँदा यस्तो भइरहेको छ। त्यसो हुँदा अब कसरी के भयो भन्ने कुरा
थाहा पाउनु भएन, थाहा पाउनु भएन है तपाईँलाई?
जय जय महादेव।
हेर्नु सबैले, मलाई पनि थाहा, मलाई त हल्का छु म, एकदम खुसी छु, केही छैन मलाई, केही दुःख गाह्रो।
ओम नमो शिवाय।
जय शम्भो।
बोलिदिनु न।
हुन्छ।
जानु न। ए हस् ल।
त्यसो भए दर्शन गरेर आइहाल्नु।
पहिला दर्शन गर्नु।
उताबाट यता फर्किए।
हजुर।
यसो मैले यहाँ खिच्न।
म त ए खै भगवान मान्ने ठाउँ यहाँ त सबैले पूजा गर्दा गर्दा यहीँ शक्ति उत्पादन हुने ठाउँ हो कि।
मेरो छोरालाई लगाइदिन्छु। शक्ति उत्पादन नहुने भएर के अरे यहाँ आएर किन काम थियो मान्छे?
तपाईँहरू भ्यायो भने 22 गते आयो हुन्छ है।
22 गते के छ?
22 गते हाम्रो त्यो उसको मन्दिर बैदाम केदार।